Hello guys, welcome my new vlog. अब हिजो चाहिँ 2-4 दिन समय नहुँदाखेरि मैले भिडियो हाल्न पाइनँ, त्यसको लागि चाहिँ सरी। अनि अब आज चाहिँ साथीहरू म चाहिँ जाँदैछु। हजुरलाई भनेको थिएँ म माथि ठाउँ देखाउँछु भनेर, अब देखाउनको लागि चाहिँ जाँदैछु म। साथी र म जाँदैछु, साथी चाहिँ अगाडि छ। अब यहाँदेखि बाटो कहाँनिर भन्ने कुरा हामीलाई डाउट भइरह। अब माथितिर जानु, अब जाँदैछु, देखाउँछु हामी बस्ने ठाउँ कस्तो छ भनेर, कति ठुलो छ भनेर माथिबाट सबै देखिन्छ। हजुरलाई देखाउने छु, हेर्नु होला। त्यही हो, अब जापानमा अलिअलि लास्टै गाह्रो भइरह नियमहरू, अब यहाँको रुल्सहरू अलि पालना गर्नै हामीलाई गाह्रो भइरह। त्यही हो, अब टोकियोमा एकजना नेपाली हाम्रै दाजुभाइ अब पुलिसको हातमा किडन्याप हुनुभएछ। अब एकजना ओसाकामा लेडीले सुसाइड गर्नुभएछ। त्यही भएर अहिले जापानमा यस्तो ओहोर झन् दिनका दिन बढिरहेको क्या यस्तो केसहरू, सुसाइड गर्ने, जेल काम जाने, काम निकाल्ने, अब यस्तै भइरह। अब के गर्नु, अब जिन्दगीमा गिभअप चाहिँ गर्नुहुन्न। त्यस्तो अब सुसाइड गर्नुभन्दा एकचोटि सोच्नु पर्थ्यो सिस्टरले चाहिँ, अब सोच्नु भएन। अब के थियो होला उहाँको प्रब्लम आफ्नै थियो होला, अब हामीले त्यो बोल्न मिल्दैन। अब हाम्रो यस्तै छ। अब दुःखको कुरा, मेरो पनि ब्याड समय चलिरह आजभोलि 2-4 दिन, त्यही भएर गाह्रो छ। अरू साथीहरू म चाहिँ जाँदैछौँ। अनि साथीलाई कस्तो लागिरह जापानको आएको, जापान आएकोमा खुसी छ कि दुःखी छौ कि तिमी, कस्तो छ तिमीलाई?
जापान आफूमा डिपेन्ड गर्छ साथी होइन, यहाँ अरूको भर नपर्नु, तिमीलाई थाहा भइसक्यो त होइन।
ल यो कुराहरू माथि गएर भन्छु म, साथीलाई चाहिँ सोध्नेछु आज सबै कुराहरू, अनि साथीले चाहिँ भन्छ। खासमा कुरो चाहिँ मेरो 2-4 दिन भिडियो नआउन कारण के भएको थियो भने मलाई कामबाट निकालिदियो। किन निकालिदियो भन्दाखेरि म चाहिँ बिरामी भएको थिएँ खासमा, अब काम गरेँ नि भर्खर भर्खर भएको थियो नि त, मेरो खराब समय चलेर नि अब मेरो त्यस्तै भइरहेको थियो। अब काममा चाहिँ हामी दुईजना जानुपर्ने थियो अब शनिबार, अनि त्यस पछाडि काममा चाहिँ हामीलाई म चाहिँ जान सकिनँ भनौँ, जान सकिनँ भन्दा नि म 10 मिनट लेट गएँ काम, गाडी त्यो बेला गइसकेको थियो। अब सेन्सेको गाडी लिन आउँथ्यो, सेन्सेको गाडी गइसकेको थियो। अब नेपाली साथी दाइ नेपालीले पनि घात गर्यो त्यो दिन भनौँ भन, अब घात गर्यो भन्दा नि घात गर्नु भएन उहाँले, तर एकचोटि हुन्छ नि त सँगै काम जाने जाऊँ भनेर सोधे भए हुन्थ्यो, उहाँ चाहिँ जानुभयो आफै। अब मलाई नभन्दा मलाई कामबाट निकाल्यो। अब निकालिसकेपछि अब त्यस्तै हो साथी, 1-2 दिन अब रेस्ट छ मेरो, अब लास्ट चान्स दिन्छु काममा भनेछ। अब भोलि थाहा हुन्छ कुन काममा हाल्ने भनेर। त्यही हो, यहाँ लास्ट गाह्रो भइरहेको जापानको रुलहरू, मलाई त झन् गाह्रो भइरह। त्यही भएर अब समय खराब चलिरह आजभोलि मेरो। खै अब मैले सुक्ख भन्ने कहिले आउँछ थाहा पनि छैन। त्यही हो, अब साथीले देखाउँदै जान्छ, अब मभन्दा नि हाइटी छ अग्लो भ्यू साथीले देखाउँदै जाऊ। म चाहिँ तिमीलाई त्यसरी जसरी देखाउनुहुन्छ त्यसरी देखाउँ।
भन न।
त्यही हो, अब मलाई कामदेखि निकालिदियो फर्स्ट अफ अल त। अब यहाँ आएर बुझ्दैछु कि समय कति, 1 सेकेन्ड 1 मिनटको कति भ्यालु हुने रहेछ भन्ने कुरा बल्ल बल्ल जिन्दगी बुझ्दैछु क्या। अब नेपालमा त त्यस्तो हुन्थेन नि त, अब यहाँ त अब 1 मिनट 1 सेकेन्डको पनि भ्यालु हुँदो रहेछ। अब बुझियो हल्का, त्यस्तो ठुलै सङ्घर्ष त नभनौँ, हल्का जिन्दगीमा चाहिँ भयो। अब अलि हुन्छ नि त त्यो गर्नुपर्छ है, अब हामीले भन्नुपर्ने त्यो अलि एक्सपिरियन्स नै दिमागमा सेट भयो। त्यही हो, अब के भन्नु, यहाँदेखि माथि जानु अब यताबाट यता जानु।
यहाँबाट चाहिँ
त्यही हो, अब जुलाई इन्टेकको सिओ पनि झऱ्यो होला नेपालमा। अब आउने केटाकेटीहरूलाई, अब दाइ भाइ दिदीबहिनी सबहरूलाई भन्ने कुराहरू अब हामीले, अब मेरो साथीले भन्छ ऊ सब माथि उसलाई एक्सपिरियन्स छ, माथि गएर हामी चाहिँ उ गर्छौँ। हामी दुईजना चाहिँ गइरहेको छौँ माथि। यस्तो हरियाली भइरहेको क्या, आम्मामा, यस्तो खुसी छौँ।
जस जापान
बाल छ नि त भ्यूहरू होइन,
एउटा भ्यूको लागि चाहिँ जापान हो क्या मैले माने।
त्यही लागि उमीको समुद्र के, समुद्रको यस्तो फुलहरू।
र फुल हेर न, यहाँ फेरि यो फुलहरू टिप्न पाइन्न क्या, छुन नि मिल्दैन क्या, त्यस्तो।
छुन नि मिल्दैन, गाह्रो छ त्यही हो। अब हामी जानेछौँ माथि माथिसम्म, कहाँसम्म हजुरलाई देखाउनेछौँ हामी बस्ने कस्तो छ त्यो गाउँ भन्ने कुराहरू।
कस्तो दामी आयो यार भ्यू, वाह।
अरू साथी अब तिमी केही भन्न चाहन्छौ भने भन।
मैले अलि भन्न चाहिनँ होइन, माथि गएर भनौँ ल।
माथि गएर उसले चाहिँ माथि सब भन्छ। हामीले चाहिँ अब
अहिले थाकिराख्यो गर्मी के कस्तो जम्मा, तर धेरै भएको है, तर 2-4 दिन भयो लास्टै गर्मी बढिरहेको क्या।
जापानमा गर्मी परिरहेको केटा हो, जापानमा आउने अब
साथी र म चाहिँ एकदम माइन्ड फ्रेस बनाउन लागिरहेको, जुस जुस हालेर आएको छौँ अहिले।
के के छ, दुईवटा छ फेरि यहाँ, अरू नदेखाउँ मान्छे सरप्राइज त हुनु पऱ्यो त, माथि देखाउँछ नि त होइन। अर्को माथि आमा
हेर्नु न, वाह भ्यू। अहिले यो डाँडाबाट देखाउनु
यहाँदेखि यहाँ पनि छ, यहाँदेखि माथि पनि छ, कहाँ गएर बस्ने भन्ने यहाँ।
भ्यू। रोडहरू वाह, यस्तो टनेलहरू रहेछ नि।
मकैहरू यत्रो भइसक्यो है, मकैहरू खेतीहरू यहाँको।
टक्क यो चाहिँ टमाटर होला है, यो माथि।
टमाटर खेतीहरू।
टमाटर होला यो। कस्तो मजा आएको चराचुरुङ्गीहरू।
हाम्रो नेपालको पहाड भन्ने अब हामी त पहाडमै हुर्किया म चाहिँ होइन। अब हजुरहरू कहाँदेखि हेर्नुहुन्छ सेम हो क्या, हाम्रो गाउँहरूमा यस्तै हुन्छ, घाँसहरूको यस्तै काट्ने, भैँसी बाख्राहरू, तर यहाँ भैँसी बाख्राहरू छैन, त्यही फरक हो। देख्न सक्नुहुन्छ यस्तो छ। अब यहाँ बजारमा त्यही छ, त्यहाँ देख्न सक्नुहुन्छ तल सानो। अब हामी बस्ने त्यहाँनिर एउटा होस्टेल छ हाम्रो दुईवटा, त्यहाँ चाहिँ गएको छ। अब यही हो बजार भन्ने नि, काम गर्ने ठाउँ यही हो। अब काम गर्नलाई एक दुई सिट चाहिँ एउटा चाहिँ उता जानुपर्छ, एउटा चाहिँ उता जानुपर्छ। अब म काम गर्ने चाहिँ उतै थियो।
सबैभन्दा नजिक चाहिँ हाम्रै छ क्या,
सबैभन्दा साथीले काम गर्ने उति कम्पनी हो, अनि यहाँको ठुलो कम्पनी पनि त्यही हो क्या, सबभन्दा यहाँको हायसी भन्ने नाम हो होइन, त्यसको कम्पनी मेन कम्पनी भनेकै अब साथीले काम गर्ने कम्पनी हो।
त्यही कम्पनी देखिरहेको छ, त्यही हाम्रै होला।
यहाँ चाहिँ अब यही हो, देख्न सक्नुहुन्छ योभन्दा घरहरू छैनन् माथितिर।
म जुम गरिदिएँ। यही ठुलो हो साकानामा हो, साकाना चाहिँ माछा कम्पनीमा हो हामी।
अब यो सब जति राम्रो हाम्रो हामी
त्यही हो, बाँकी अपडेटहरू हेर्दै जानु होला। हामी जापानको सिचुएसन, अहिलेको अवस्थाहरू चाहिँ कस्तो छ, अहिलेको नियमहरू के के लागू भएको सबै जानकारी गराउँदै जानेछौँ होइन।
गरिरहेको
भिडियोहरू हेर्दै गर्नु होला, युनिक भ्लगलाई माया गरिदिनु होला होइन।
हाम्रो अब युट्युब च्यानल यही हो, युट्युब च्यानलसम्म। अब यो महिनाको पैसा आयो भने गोप्रो र साथीको फोन किन्ने हाम्रो कार्यक्रम हुँदैछ। अनि आयो भने अनि उसको चाहिँ सँगै गर्नेछौँ। त्यही त हो साथी, अब आयो भने हामीले फोन किन्ने र गोप्रो किन्ने हाम्रो सल्लाह हुँदैछ दुई साथीको। अब त्यस्तो अब अहिले हामी खासै केटाहरूसँग हाम्रो त्यस्तो क्लोज बाउन्डिङ छैन, भएको भने एउटामा हो। त्यही हो, मिल्न सिक्नुपर्छ सबैजनाहरू। नेपाली नेपाली भएर नै अब घात गर्छन्, अब घात भइरह हामीमा पनि।
म यो नयाँ आउनेलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ होइन, तपाईँहरू आफू चाहिँ एकदम म गर्न सक्छु है भन्ने चाहिँ पहिले नै माइन्डसेट गर्नु होला है।
अब माथि गएर इन्टरभ्यू दिने हो क्या माथि गएर तिमीले त।
म चाहिँ यो चाहिँ नोटिस गरेँ, म अरूको भर पर्छु, नेपाली दाजुभाइहरूको भर पर्छु भनेर चाहिँ कहिले नभन्नु, कहिले नसोच्नु होइन।
त्यो कुरा चाहिँ बुझेर राखेर आउनु होला।
आफू एकदम मजबुत बन्नु, आफू स्ट्रङ बन्नु, आफ्नो भाषा बनाउनु होइन।
सबभन्दा मेन कुरो भनेकै भाषा हो।
म चाहिँ त्यहाँ गएर सक्छु है, दुःख गर्न सक्छु, म दुःखदेखि डराउन्न भनेर चाहिँ आउनु। यहाँ राम्रो छ क्या, यहाँ राम्रो छ, तर त्यही अनुसारले आफूलाई आफूले कन्ट्रोल गर्न सक्नुहुन्न भने चाहिँ जापान नआउनु होला है।
त्यही हो। अब ओसाकामा एकजना सिस्टर हाम्रो, अब हामीले त चिनेको छैनौँ होइन, अब हामीले चिनेको छैन, हामीले देखेको छैनौँ, अब न्युजमा आएको कुरा हो, हामीले भन्ने मात्र हो।
जापान यस्तो दामी।
अब सुसाइड गर्नुभएछ हाम्रो नेपाली भने चाहिँ अब बाहिर आएपछि थाहा हुन्छ कि नेपालीको कति महत्त्व हुन्छ भन्ने कुरा। अब नेपालमा हुँदा त नेपाली नेपालीले गाली गऱ्यो भने झगडा हुन्छ नि त। अब यहाँ त नेपालीले गाली गऱ्यो भने नि अलि कम्प्रोमाइज गर्नतिर हामी जान्छौँ। अब सिस्टरले सुसाइड नगर्नुपर्ने थियो, अब गरिहाल्नु भयो। अब सुसाइड फेरि चलिरह, यता गर्छन् सुसाइडहरू हुन्छ नर्मल, यता सुसाइड चलिरहेको छ जापानमा। त्यही भएर हजुरहरू अब त्यही हो, जापान आउन चाहनुहुन्छ भने अब हामी यहाँ गएको एक महिना बाहिर लेक्चर दिन थाल्यो नभन्नु होला कि यहाँ हामीमा पनि परिसक्यो त्यो कुराहरू। त्यही भएर अब आउने कतिजना अब जुलाई इन्टेकको लागि हुनुहुन्छ होला, सियो झऱ्यो होला उहाँहरूको टाइम हुँदै। अब उहाँहरूले अलिकति
एकछिन।